लड्नु भएको छ है।
थियो भने त लगभग आज अरूतिरै नै हुन्थ्यो होला, तर अब के गर्ने अलिक।
हजुर,
एउटा हामी धरानवासीको खुसीको कुरा हो नि त, खुसीको खबर हो होइन।
ओहो
हामी एउटा प्यास मेटाउने एउटा पुण्य काममा लागि।
देखिहाल्नु भयो होइन। यहाँ हाम्रो दिदीलाई हेर्नु, त्यस्तै यो दोस्रो यहाँ जुमिङ गरेर देखाउन चाहन्छु मलाई, यहीँ छ है, देख्नुभयो नि तपाईँहरूले होइन, यहीँ छ, नजिकै छ। यहाँ छ यो पुरा यो परको। बिस्तारै है, बिस्तारै है, बिस्तारै है, यसको पुच्छर राम्रो पक्रिनु पर्ने रहेछ। ओहो, ल सुल्क्याउँदाखेरि डोरी चाहिँ सर्ने रहेछ है।
हजुर, सबै सोधिदिन्छ।
ल है दर्शकबिन, यसरी बाटै चिल्लो भइसकेछ नि पाइपले, मान्छे र पाइपले है।
अगाडिको डोरी यहाँ सार्नु, यहाँ तपाईँ डोरी बल्ल सहिलो हुन्छ।
डोरी
त्यहाँ माथिल्लो त्यो टुप्पाले अनि
ए यो पाटो लिएर जानुभएको थियो, यो पाटो तल पुगिसकेको अवस्था छ। अब भने यो पाटोतर्फ हामी छौँ। ल पुरा केरा घारी रहेछ यहाँ, पानी पुऱ्याएर आइसक्नु भयो।
हजुर, पानी हस् बाबु।
ल ल ल ल हस्, ल हे,
ल हामीले कुर्या उक्र्या भयो, भातले थिचेछ।
भातले थिचेछ अरे दिदी, खाना खाएपछि अलिक जिउ बोधो हुन्छ नि त होइन। ल
यस्तो छ भिरमा भाग, यस्तो भिड छ, भिड छ।
ल है, ल है, ए पख्नुहोस् है।
पक्नुस् है, पक्नुस् है, पक्नुस् त, पक्नुस् त।
ल बिच बिचमा यो डोरी अलिकति समस्या हुने रहेछ।
पर्दैन अहिले त्यसलाई। ल
गयो अगाडि।
आखुम ताखुम तातो पाइप चाखुम
अँ
ताता लैजाऊ।
दिदी तपाईँले चाहिँ नछुनु है, नछुनु है।
होइन, यहाँ अनि यहाँ खै त डोरी त छैन।
ल है, ल है।
ल है, हामी अझै पाइप बोक्दैछौँ।
ल हाम्रो पूजा भान्जाहरूको टोलीले फेरि अर्को आइसक्यो होइन।
फेरि अर्को आइसक्यो मामा।
हाम्रो पूजा पनि मान्छे निकै कडा छिन् कि हो भान्जा,
हो, हाम्रो पूजाजी एकदम कडा कडा हुनुहुन्छ यहाँ।
कडा मान्छे हो है। माने उहाँलाई पनि मैले खतरा, उहाँको जुन चाहिँ छ नि एनर्जी चाहिँ एकदमै माने है मैले चाहिँ, किनभने माथि पुगेर फेरि आएर अर्को पाइप ल्याउनु सजिलो छैन दर्शकबिन। ल हाम्रो मेयर साहबको चाहिँ आइपुगेको छैन टोली।
आउँदैछ।
ए
ए भाइ नबक नि यार, अनि तिमीले छोड्यो भने तल मान्छे लाग्दैन भने मेरो सामने त्यो तपाईँ सुनिन। कस्तो भाइ रहेछ यार, भन्दा भन्दै गर्छ यार।
तिम्रो गल्तीले तल मान्छे घाइते भने के गर्छौ? भन्दैको कुरा त मान नि यार।
तिमी लट्नु बित्तिकै सुल्किन्छ, सुल्केपछि अगाडिको मान्छे भेट्छ नि त।
ल केही छैन, केही छैन, केही छैन, मिलेर जाने हो। ल है, ल है, ल है, ल है, ल है।
त्यो हो र खतम छ र काम गर्नु सक्छ त, कुनामा बसेर कराइ जस्तो
ल हाम्रो मुनाको पनि खतरा आज लागिरहेछ है मलाई। मुना बहिनी आज कति थाकेको छौ?
थाकै छैन।
थाकिया छैन? नाथे? आमामा, मुनालाई पनि सकिँदैन, खत्रै मान्छे है, खत्रै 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 मान्नुपर्छ उहाँ। ल मेरज्यूको पनि आइसकेको छ यहाँ। ल
कुदाउँछ कतै नसुनिकन।
ड्राइभरले चला गर्नुपर्छ।
ल
बिस्तारी है बिस्तारी, रमाइलो छ भाइ, रमाइलो।
रमाइलो छ है, रमाइलो।
लडिएन भन्छ। लु गयो है, म त छोडिदिएँ अब के।
ए
ऊ त्यसरी तान्नुहुन्छ अनि
अगाडि ड्राइभर चाहिँ कडा हुनुहुन्छ कि क्या हो?
होइन, धेरै तान्नुभयो क्या।
ल दर्शकबिन आज धेरै नै काम भएको छ भन्ने कुरा मेरज्यूले पनि भन्दै हुनुहुन्छ। ल जाउँ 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 जाउँ। ल है साथीहरू, ल
यो केटाको अलिक दिमाग ठिकै
त्यसो कमसेकम घाइते हुन्छ।
ब्लक भयो नि त हौ।
भइहाल्छ, आइहाल्छ।
त्यो तलबाट आउने मान्छे चाहिँ साइड लागेर आउने हो क्या।
ल यहाँ एकछिन रोकौँ, ल एकछिन रोकौँ, एकछिन रोकौँ।
पाइप पनि धेर छैन त, तिनवटा कि चारवटा मात्रै अगाडि गएको। हामीले पानी चोरी गरिसक्यौँ मम्मीको। अब चाहिँ खाना खाएर बस्छौँ,
आज सजिलो छ नि त। खाना खायो?
खाएको छैन हामी त। अब यो गएर
ए खाना खानु पर्थ्यो नि त।
अब यो गएर लगेर चाहिँ खाना खायो।
ठिकै छ, एकछिन रोकौँ ल, यो पनि छ।
ल दर्शकबिन आज माथि जहाँ पाइप जडान गर्ने स्थानमै पाइपहरू सकिसकेको छ भन्ने जानकारी छ।
तान्नु तान्नु भाइ, तान्नु तान्नु भाइ, तान्नु
यति धेरै काम भएको छ।
तान्नु। अब अलिकति, अब अलिकति, अब अलिकति, ल ल अलिकति।
ल के हो त
अब एकपल्ट तान्नु यहाँ।
दोरी त छुट्टै दोरी छ,
त्यो त?
जोस देखाउनु परेन।
ल पर
हट, तान्नु न, दाइले त कामै नगरेर खै के।
ब्याक अलिकति तान्नुपर्ने स्थिति आयो।
दाइले त तान्नु हुँदो रहेछ हौ। ए गयो गयो गयो, डोरी चिउली हो यता रे दाइ। यहाँ एकजना मान्छे कमजोरी भयो हौ। उहाँ त उहाँ दाइ कमजोरी ए जम्मै।
दोरी नै छुट्यो दुइटै। अब दोरी छ कोहीसित?
दोरी अर्को चुट्टियो। लो खास यहाँ चाहिँ ज्ञान दाइ के भएछ?
यो अलिकति रेस्क्यु गरिदिएको हामीले, तपाईँको यो नयाँ बाटोबाट परेछ कि त्यसलाई अलिक घुमाउनु अलिक समस्या भयो, त्यही भएर।
ए ए यो अर्को
कति टाढो छ नानी?
तपाईँ अगाडि जानु, उता तल जानु न, तपाईँ उता ऊ तलबाट जानु।
ए नतानी।
न त तलबाट जानु, उ त्यहाँनिर जानु त्यो। हजुर भयो अब।
के को गराउँदैछ?
3 लट भइसक्यो हामी, 3 लट
दाइ
चार लट भइसक्यो, फर्किनु भएको कि अब?
दाइ
ल
यहाँ बस्नु
ल दर्शकबिन, ल सरारा भन्दै हुनुहुन्छ उहाँले चाहिँ। ल दर्शकबिन
नानी म पनि आएँ है।
हामी सिलपाखातर्फ जाँदैछौँ जहाँ ए गयो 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 सर गयो, थाम थाम
नतान्नु है, नतान्नु है बाबु, बिस्तारी है।
जाँदैन सुल्केर।
थाम, ए थाम थाम।
पछाडि को छ हौ, नजान्नु।
को छ
ओ भाइ, पछाडि पो तान्नुपर्छ त, छोडेर किन आएको?
ए उँभोले चाहिँ यता तान ठेल्दै रहेछ यार, अनि झन्डै सुल्केन।
ल
त्यो टुप्पाको
ओहो हो, ल है ल
यो हौ डोरी खुस्क्यो।
ल ल ल, यहाँ निकै अप्ठ्यारो छ, ब्रेक लगाइराख्नु भएको।
हाम्रो लामा कडा हुन्छ कि अप्ठ्यारो भए पनि कामै छैन।
ल ल, ढुङ्गा ढुङ्गा ढुङ्गा, ए ढुङ्गा ढुङ्गा, ल ढुङ्गा ढुङ्गा, ए ओ ढुङ्गा ढुङ्गा,
एकछिन रोकौँ न हौ,
रोकिरहेको छु, छोडिदेऊ न तिमी चाहिँ। हामी छौँ त है।
कस्तो तलै छ भने
तिमी सर अब, सर अब तल जाऊ एकछिन, तल जाऊ, थाम है।
रुखै जान्छ।
ल ल एकछिन त्यो सर
एकछिन ल।
जानु म त सक्दिनँ होला हौ त्यो तल झर्नु।
तपाईँ त घुर्नु यताबाट
उता उताबाट
छोडिदिनु।
यताबाट घुमेर।
न यहाँ
ल हामी छौँ, ल बिस्तारो
तपाईँ झर्नु, तपाईँ पनि झर्नु।
हो, म यहाँ उ गर्छु नि त।
डोरी त
ल छोडिदेऊ बिस्तारो।
डोरी त नि आउनु यहाँ माथि पुगेछ।
होइन होइन, म यता छोडिदिन्छु कि, अनि यता आउँछु, अनि यता समाउँछु फेरि।
डोरी ल्याउनु न यता।
ल जाउँ,
बिस्तारै बिस्तारै थाम्दै।
हामी त लग्छौँ।
थामुमै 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 म झर्छु है।
ल छोडिदियो, अलिअलि छोडिदियो।
ल रुखमा यसरी ब्रेक लगाउँदै, ए
यो भाइले आज अलिअलि लडेको छैन नि दाजु,
अलिअलि रमाइलो गर्नुपर्छ।
अलिअलि होइन थोरै लडेको त
ए निकै लडिसक्नु हो, चिप्लेको चिप्लेकै हुँदो रहेछ। ल है ल हो, ए पख्नुहोस् है, ल है ल है ल
कन्ट्रोलले समात्दै जानु है, कन्ट्रोल समात्दै जानु।
थाम्नु अरे होइन हौ।
ल।
दोहोरी एडजस्ट गर्दै गऱ्यो माथिको टाइममा।
पाइपले
छोडिदिनु छोडिदिनु, त्यहाँ चाहिँ हल्का उचाल्नु न।
भनेपछि माथि जडान भएको पाइप पनि सकिसकेको छ भन्ने कुरा छ। आज अत्यन्तै धेरै ठुलो परिमाणमा चाहिँ हामीले पाइप जहाँ सम्बन्धित ठाउँमा लिएर जान सफल भएको यतिबेला मेयर साहबले पनि भन्दै हुनुहुन्छ। तातो जोडेको पाइप चाहिँ ल्याउन मिल्दैन। ल कतिचोटि?
हाम्रो चारचोटि मात्रै कम्प्लिट भयो।
चारचोटि कम्प्लिट भइसक्यो है। अब पाँचचोटि होला। पाइपै सकिसके जस्तो छ जडान गरिएको पाइप।
अब चाहिँ ल्याउँ ल्याउँ।
ब्रेक हो यो चाहिँ, ए
ब्रेक जाओस् न, अगाडि जाओस्, एकछिन एकछिन।
ब्रेक हो यो। यहाँ यसको अन्तिम उपाय भनेको चाहिँ के तान्ने हो कि रुखमा लगेर अल्झाइदिने हो यो। आज कामको हिसाबले हेर्ने भने निकै नै धेरै काम भएको भन्ने अनुभव सबैले गरिराख्नु भएको छ।
हजुर,
तपाईँलाई त्यस्तो लागेको छ कि छैन?
एकदम आउटपुट राम्रो छ आज पनि।
आउटपुट राम्रो छ है आज।
हजुर, हाम्रो प्लानिङ र अनि हामी मल्टी टिममा चाहिँ काम गरेको, अनि मल्टी एक्सिसबाट चाहिँ पाइप झारेको।
ओहो, के कारणले? हजुर हजुर हजुर
आज दुईवटाबाट झारियो नि त, त्यो भएर चाहिँ स्पिड र अनि टिमवर्क स्पिड भयो। आज कामको आउटपुट पहिला अझै राम्रो, जति गर्दै गयो त्यतिको एक्सपिरियन्स बढ्छ नि त।
हजुर। सङ्ख्यात्मक हिसाबमा श्रमदाता निकै कम, तर सबैजना काम गर्ने भएको हुनाले गर्दाखेरि पनि सायद होला।
एकदम एकदम एक्सपिरियन्स टोली रहेछ आज।
हो,
पक्रो
एकछिन है।
हामी झर्नुपर्छ, एकजना एकजना झर्नुपर्छ। एकछिन।
Go go go.
दौडेको जस्तो बान्छ। त्यो पनि चिप्लेन।
चारचोटि भइसक्यो, चारचोटि।
चारचोटि भइसक्यो। बाफ्रे, अझ रेकर्डै तोडिदिइसक्नुभयो।
ए अझै एकचोटि दिउँ कि भन्दैछु, अब हेरौँ, अझै हेरौँ।
अझै पनि
अब होइन, यसरी हामीले दुःख गऱ्यो भने हाम्रो देश त तपाईँको 10 वर्षमा स्विजरल्यान्डभन्दा राम्रो हुन्छ क्या। त आजसम्म हाम्रो पार्टीका यी नेताहरूले पार्टी र अब सिकाएन नि त, उनीहरूको भिजनै थिएन, ज्ञानै थिएन।
कहिले सिकाएन नि यस्तो खालको अभियान जनतालाई?
अनि खालि उयो जनताहरूलाई झुक्काउने, फसाउने है, अनि त्यहाँ चुनावको बेला पैसा बाँड्ने, त्यसरी उनीहरूले जितेर केही पनि गरेन क्या। सबै लुटे लुट गरेर यो देश कङ्गाल बनाए।
भनेपछि उनीहरूको दिमागभन्दा बाहिरको कुरा हो यो मेरो हर्क साम्पाङ गरिराख्नु अभियान।
यो त उहाँको त वर्ल्डमै नभएको उहाँ हाम्रो हर्कजीको भिजन छ। उहाँले हरेक कुरो उहाँकोमा छ ज्ञान, किनभने उहाँले बाहिर पनि विदेशमा पनि काम गरेर आउनुभएको।
हजुर हजुर,
त्यसैले बिहान बिहान उहाँले किन हेल्थ एन्ड सेफ्टीको उहाँले सुनाउनुहुन्छ, त्यो भनेको सबैभन्दा प्रायोरिटी हो तपाईँको है।
त्यो पहिला सुन्नु पर्यो अनि म काम गर्नु पर्यो।
अब विदेशमा त्यही हो, पहिला काम गर्नुभन्दा अगाडि हेल्थ एन्ड सेफ्टीको ब्रिफ हुन्छ, त्यो पछि मात्रै काममा त्यो सेफ्टीको के केहरू लाउनुपर्छ किटहरू, त्यो पछि काममा लाग्नुपर्छ।
भनेपछि सुरुमा त्यो कुरा सुनिएन भने यता काम गर्दा अपूर्ण हुन्छ, घटना हुन्छ, विविध हुन्छ, जे पनि हुन सक्छ।
एकदमै राम्रो। अपूर्ण हुन्छ, तपाईँ दुर्घटना घटना हुन्छ, हजुर जे पनि हुनसक्छ। अब अरूको त कहाँ, अरूको त पहिला पहिलाको मेयरहरू त अब कहाँ थियो र त्यस्तो ज्ञान, ज्ञानै थिएन उहाँहरूलाई।
हजुर,
हावामा त्यो पार्टीको निर्देशनमा काम गर्थे, अनि पार्टीले जे भने त्यही मान्थे। अब त्यो विकासको बजेट आउँथ्यो, त्यसपछि सेटिङ मिलाएर सबै कहाँ कहाँ पुऱ्याउँथे, जनतालाई फसाउने झुक्काउने। त्यही भएर तपाईँको यो 30-32 वर्षमा यो देश चाहिँ विदेशी ऋणमा डुबेर अब बेचिसक्नु आँटे नेताहरूले।
नेताहरूले
त्यसकारण अब त हामी जनताहरू एकदम सचेत हुनुपर्छ, परिवर्तन हुन्छ भन्छ।
भनेपछि तपाईँले भन्दै गर्दाखेरि त अहिले हाम्रो शीर्ष नेताहरू त बेकुफ पो जस्तो देखियो त, कामै नलाग्ने देखियो त।
होइन, उहाँहरू त अब त्यही हो, अब जनताहरू उहाँहरूलाई चिनिसक्यो। त्यसले गर्दाखेरि उहाँहरू जति विरोध गरे पनि उहाँहरूको केही लाग्दैन, किनभने उहाँहरू एउटा राष्ट्रको चाहिँ महान नेता हो भने उहाँहरूले चाहिँ देश र जनताको लागि चाहिँ राजनीति गर्नु पर्यो,
जस्तो हर्क साम्पाङको यो भिजनमा उहाँले परिकल्पना गर्नुभएको योजनाहरूमा यदि शीर्ष नेताहरूले पनि पार्टीहरूले पनि आउने हो भने उहाँलाई जनताले स्वीकार्छन्?
त्यो स्वीकार छ।
स्वीकार्छन् है।
उहाँ हाम्रो हर्क साम्पाङजीको साथ सपोर्ट आउनुभयो भने उहाँहरू परिवर्तन हुनु पर्यो, परिवर्तन भएर आउनु पर्यो क्या, भइहाल्छ नि विकास, नहुने केही कुरा होइन।
हजुर,
यो हाम्रो वार्डाध्यक्षहरू स्वीकार्छन्।
भनेपछि जनताले पनि स्वीकार्छन्।
हाम्रो वार्डाध्यक्ष 20 नम्बरको वार्डाध्यक्षज्यूहरूले म के अनुरोध गर्छु भने तपाईँहरू आउनुहोस्, किनभने कमसेकम हप्तामा एक दिन छुट्टी हुन्छ, शनिबारको दिन चाहिँ आउनुहोस्। किनभने यदि तपाईँहरूले देश र जनताको लागि राजनीति गर्नुभएको हो भने र जनप्रतिनिधि हुनुभएको हो भने तपाईँहरू आउनुहोस् एक दिन चाहिँ शनिबार।
हजुर हजुर, जनता लिएर आउनुहोस् अथवा आफै मात्रै आउनुहोस्, लो जनता आफै आउँछन्।
मेरो विनम्र अनुरोध छ, जनता लिएर आउनुहोस् प्रत्येक वार्ड त। किनभने तपाईँहरूको मूल्याङ्कन हामी सारा जनताहरूले चाहिँ हामी गर्नेछौँ, तपाईँहरूले प्रत्यक्ष देखेर।
हजुर,
यदि तपाईँहरू आउनुहुन्न भने पार्टीकै इसारामा चल्नुहुन्छ भने अब तपाईँहरूलाई चाहिँ नेक्स्टमा चाहिँ छैन, सक्यो सक्यो, खरानी भयो, ठिक भन्नु भाइ, सिद्धिने भयो।
खरानी
अब धरानी जनता एकदम सचेत र परिवर्तन भइसकेको छ।
छन्,
त्यसकारण तपाईँहरूको पार्टीको अब जति पनि हुनुहुन्छ नेता कार्यकर्ता, तपाईँहरूको केही लाग्दैन, सिधै कुरो।
केही लाग्दैन
म बेलायतमा त 40 वर्ष बसेर आएको, उहाँको पार्टीको उहाँको राजनीतिक नेताहरूसँग पनि म घुलमिल भएको है, 40 विदेशमा बिताएँ।
बसेको। 40-44 वर्ष त विदेशै तपाईँले बिताइसक्नुभयो अनि
किनभने त्यो भनेको यो देशमा चाहिँ मैले चाहिँ नपाएर, रोजगारी नपाएर मैले विदेशमा आफ्नो परिवारको लागि चाहिँ मैले बिताएँ।
बिताउनु भयो।
र उहाँ त सबै कुरो मलाई थाहा छ, बेलायत देश कसरी चलेको छ, त्यहाँको नेताहरूले कसरी राजनीति गरेछ भन्ने चाहिँ सबै मलाई ज्ञान छ।
ओहो,
त्यसैले गर्दा तपाईँहरू जति नै पार्टीको नेताहरू हुनुहुन्छ, तपाईँहरूको कमी कमजोरी गल्तीलाई स्वीकारेर तपाईँहरू हाम्रो मेयरज्यूको जस्तो चाहिँ तपाईँहरू काम गर्नुहोस्, तपाईँहरूले एकदमै भलाइ हुनेछ।
हजुर हजुर,
म त्यही अनुरोध गर्न चाहन्छु।
हुन्छ, thank you so much, thank you so much मामा।
धन्यवाद।
हजुर, देवराज मामा हुनुहुन्थ्यो यति बेला हामीसँग, उहाँले सजेस्ट गरिसक्नु भएको छ यसरी। ल है, हाम्रो मुना बहिनी पनि आज निकै कडा रूपमा चाहिँ प्रस्तुत भइराखेको, श्रम गरिराखेको देख्दैछु म आज।
छोडिदिनु छोडिदिनु, सबै छोडिदिनु, लड्नु होला है।
ल है, ल दर्शकबिन, निकै अगाडि पाइला पुर्याइसक्नु भएको यति बेला मैले महसुस गरिरहेको छु। भन्दा पनि यहीँ नै
भयो।
ल
ल ल ल
ल है ल है ल, आज कस्तो लागिरहेछ हजुर?
बब्बाल दामी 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 एक्सर्साइज फुल है।
आज आज ल
यस्तो हो भनेदेखि शरीरमा रोगबाट पनि हट्ने होइन, अलिकति होस्टेमा भएपछि पनि हुने हाम्रो मेयर साहबलाई होइन, अनि शरीर पनि तन्दुरुस्त हुने, चुस्तफुर्त हुने, एकदम दामी भएको छ।
हजुर
हाम्रो यो तेस्रो पल्टको समय निकालेर आइयो, खुसी लागेको छ। यो दोस्रो पल्ट मेरो चाहिँ दामी एकदम बबाल भएको छ।
हजुर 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 हजुर।
यतिको शरीरलाई एक्सर्साइज पनि चाहिन्छ, प्लस दुःख त खतरा छ, जोखिमपूर्ण छ, एकदम जोखिमपूर्ण छ।
दुःख त धेरै होला नि त फेरि होइन? हजुर, सजिलो छैन।
छैन त्यो फेसबुकमा भिडियो हेरेर कमेन्ट गर्नेहरूलाई होइन के भन्न चाहन्छु भने आउनुहोस् एकपल्ट, तपाईँहरूले पाइप नतान्नुहोस्, मात्र एउटा ठाउँ हेरिदिनुहोस्। ठाउँ हेर्दाखेरि तपाईँहरूले ठाउँ हेरिदिनुहोस्, त्यति मात्र गरिदिनुहोस्, अरूको तपाईँहरूले केही गर्नु पर्दैन।
कस्तो ठाउँमा चाहिँ पाइप विस्तार भइराखेको छ?
त्यो मासु भात खायो दुनियाँ नाना भाती भन्नेहरूलाई चाहिँ आएर एकपल्ट कृपया हेरिदिनुहोस् मात्रै, तान्नु पर्दैन, हामीले यस्तो तान्नु पर्दैन, हेरी मात्रै दिनुहोस्।
पक्कै पनि। ओहो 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 ओहो,
तपाईँहरूको सातो पुत्लो उडेको छ भने
थाहा पाउनुहुनेछ उहाँहरूले होइन? ओहो, पक्कै पनि।
यस्तो जोखिमपूर्ण छ।
तपाईँ धेरै चिप्लिनु पनि भयो होला साथ आज।
म लडिरहेको छु, यहाँ तिक्रामा फ्र्याक्चर भइरहेको छ, तर स्प्रे यिनीहरू छ, त्यो पनि काम चाहिँ गर्दैछु, तर नसक्ने चाहिँ होइन।
एहे, भनेपछि तपाईँको लडेर हुन्छ नि, चिप्लेर सख्त घाइते पनि हुनुभएको रहेछ।
म दुईपल्ट खेलेँ यसरी, तर ढुङ्गामा टाउको चाहिँ ठोकेको अझै डेन्जरै हुन्थ्यो, यो तिक्रा चाहिँ ठोक्यो कि त्यस्तो भयो।
ए बिचरा, हेर्नुहोस् त। पक्कै यहाँ भन्दै हुनुहुन्थ्यो यहाँ दिदीहरूले, उहाँ धेरै आज लड्नु भएको छ है।
पाइपै तानेर लान्छ नि त
ओहो, ल हेर्नुहोस् त नि, यस्तो डेन्जर छ होइन? आम्मामा, सजिलो छैन हजुर होइन?
सजिलो। आमामामामा जति म पनि भिडियो हेर्थेँ ओर्थेँ, काम गरेको हेर्थेँ, मलाई पनि त्यस्तो लागेको थिएन कि, तर आज आएर प्रत्यक्ष म पनि यसमा सहभागी हुँदाखेरि कस्तो दुःख छ भन्ने कुरा त मैले पनि भोगेँ नि त।
आज थाहा पाउनुभयो, भुक्तभोगी हुनुभयो। ल हाम्रो यहाँ
अरे उहाँ भनेको त उहाँ भयो नि।
गोविन्द दाई, आजको कामको आउटपुट कस्तो आइराखेको छ, रिजल्ट कस्तो?
आजको जस्तो कुनै दिनको पनि भएको थिएन, यति मजाले चल्यो काम।
किन आज किन चल्यो, आज किन चल्यो?
हजुर, आज मतलब त्यहाँ अगुवाहरूको त्यहाँ अग्रसरता भूमिका रहन्छ क्या, त्यो भूमिका कहाँबाट सर्टकट हो, त्यसै गर्नुपर्छ, छिटो छरितो हुन्छ।
हजुर हजुर हजुर
आज साह्रै मिठो काम है। अब यस्तै नै थियो भने त लगभग आज अरूतिरै नै हुन्थ्यो होला, तर अब के गर्ने, अलिक अगुवामा अलिक कमजोरी पनि हुन्छ।
हजुर
अब झ्यासझुस हुन्छ, बाटो हेर्नु पर्यो, यताउता भिड पर छँदैछ होइन।
हजुर हजुर हजुर
अब जति जे गरे पनि हुन त गर्नेको त नाम रहँदैन, काम चाहिँ हामीले गरेका छौँ। तर विपक्षीज्यूहरूले चाहिँ जति पनि अलिक अदल बदल उथल पुथल पार्नु भएको छ, प्लिज यहाँहरूलाई नमस्कार, यस्तो नगरौँ। यहाँहरू पनि आइदिबक्सोस्, यहाँहरू नआए पनि आर्थिक कहीँबाट थोरै बहुत अलिकति सहायता गर्नुभयो भने यसो काम गर्ने हामी चाहिँ नि श्रमदाताले यसो चिया नास्ता खान्छौँ, खाइरहेका छौँ। यही चाहिँ यहाँहरूलाई रिक्वेस्ट पनि गर्नु मेरो हार्दिक अनुरोध गर्दछु। यसो भन्दै म गोविन्द यहाँहरू समक्ष बिदा हुन चाहन्छु र सधैँ यहाँहरूलाई सम्झिनु होला, आउनु होला।
हस्
धरान भनेको हर्कराज साम्पाङको मात्रै होइन, तपाईँ हाम्रो साझा सम्पत्ति हो। साझा सम्पत्तिलाई उथल पुथल पार्ने प्रयत्न नगरौँ प्लिज। यहाँ आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू सबै मित्रहरूलाई मेरो हार्दिक अनुरोध।
हस्। स्वतन्त्र नागरिक समाजका धरान सत्रका अध्यक्ष हुनुहुन्थ्यो यति बेला हामी गोविन्द बहादुर श्रेष्ठ। अनि दिदी कस्तो रह्यो त?
एकदम कष्टकर।
खानामा हुनुहुन्थ्यो, त्यहाँ काम सकिसकेपछि पुनः फेरि यता जोडिहाल्नु भयो है?
अब यो ठाउँमा काम गरेको छुट्टै एउटा योगदान छ नि त होइन।
हजुर हजुर हजुर
हामीले त यो कोका खानेपानी पहिलो जोड्दा त विश्व रेकर्डै कायम गरेको थियौँ।
हजुर हजुर हजुर
अनि त्यही भएर अब सबैले गरे ठाउँमा गर्नुपर्छ, एउटा देशको लागि, एउटा हामी धरानवासीको खुसीको कुरा हो नि त, खुसीको खबर हो होइन।
ओहो हो
हामी एउटा प्यास मेटाउने एउटा पुण्य काममा लागिरहेका छौँ र सबैले यसै गरेर जुट्यौँ भने अवश्य पनि फेरि दोस्रो विश्व रेकर्ड कायम गर्न सक्छौँ।
हजुर हजुर, राख सक्छौँ है।
हजुर हस्,
हस्, धेरै धेरै धन्यवाद। हाम्रो अम्बिका दिदी हुनुहुन्थ्यो र उहाँ चाहिँ विशेष गरेर खानामा हुनुहुन्थ्यो। अहिले चाहिँ खानाको काम सकिसकिने बित्तिकै फेरि यो पाइप तान्नमा सरिक हुनुभएको छ, तपाईँले देख्न सक्नुहुन्छ। मेयरज्यू अगाडि हुनुहुन्छ, ड्राइभरमा हुनुहुन्छ, बिचमा हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ। ल है साथीहरू, अप्ठ्यारो रहेछ यहाँ,
ल जाऊ भाइ, बिस्तारो जाऊ।
अप्ठ्यारो छ। अगाडि अगाडि मेयर साहबको चाहिँ नि
अब म झर्छु ल, अलिकति झरे जस्तो गरेँ एकछिन है।
लेडमा। ओहो, उहाँ पनि तगडा चाहिँ कडै कडै कडा कडा बिनाको मान्छे यहाँ टिक्न सक्दैन। आखिरमा यो बाटो तपाईँहरूले देखिहाल्नु भयो होइन। यहाँ हाम्रो दिदीलाई हेर्नुहोस् है यहाँ।
अलिक ब्याक, अलिकति ब्याक। ल ल ल ल ल, बिस्तारो बिस्तारो गरौँ।
साथीहरू आज निकै व्यापक रूपमा चाहिँ नै काम भएको छ। म अलिकति सजिलो बाटोबाट चाहिँ घुम्दै जाँदैछु।
तिमी तल जाऊ त भाइ, एकछिन है, एकछिन है।
ओहो हो,
तातो पानी आउनु पर्ने
ल ल ल ल, मेरो साहबलाई गाह्रो परेछ आखिर। दुईजनाले मात्रै आउन, उहाँहरू आउनै भ्याउनु भएन,
एकचोटि त भइहाल्यो होइन।
उहाँहरू बिचरा आउनै भ्याउनु भएन। यस्तो खाल्दा के अरे अप्ठ्यारो छ।
आइगयो आइगयो अब त।
खाजा नास्ताको खाना खानु भएको छैन तपाईँहरूले? ए अब त माथि पाइप सकियो भन्ने खालको कुरा छ होइन?
छैन, जोड्नु बाँकी छ, जोडेको सिद्धि होला, जोड्दैछ
त्यो जोडेको तत्काल ल्याउनु मिल्दैन होला?
मिल्छ।
मिल्छ?
खासै अहिले भर्खरै खुस्काएर त अब मिल्दैन नि, अब एकछिन सेलाइहाल्छ, मिल्छ।
आज काम निकै नै धेरै भयो भन्ने चाहिँ यो एकै शब्दमा भन्नु पऱ्यो भने के कारणले होला?
नजिक भयो, सजिलो बाटो।
सजिलो बाटो है।
हजुर, यहाँदेखि तलतिर झाऱ्यो नि, यहाँबाट भोलि झार्नुपर्छ।
यहीँनिर हो नि त।
यहाँ केटाहरूले झार्छ, हाम्रो कर्मचारी साथीहरू पनि छन्। पछि सजिलो गरेर तल झारिराख्ने, पछि तलबाट आएर बोक्ने भनेर गइरहेको छ।
पक्कै पनि पक्कै पनि यहाँ नजिकै होइन त? त्यसै यति बेला हामी ल हामी गन्तव्यमा आइपुग्यौँ। ल गन्तव्यमा फाइनली हामी आइपुग्यौँ दर्शक। ल विगतमा पनि हामीले यहाँ अत्यन्तै ठुलो पानीको चाहिँ नि पाइप यहाँ ल्याएर राखेको अवस्था थियो। आज ठ्याक्कै त्यस्तै यो दोस्रो कोकाको योजनाको पाइप पनि यहाँ राखिएको रहेछ, यहाँ राख्ने निर्णय भएको रहेछ। गएको कोका वानमा पनि अत्यन्तै ठुलो परिमाणमा चाहिँ यहीँ राखिएको थियो पाइप, यहाँबाट पुनः तल झारिएको थियो। यसपालि पनि पुनः यहीँ राखिएको रहेछ। यहाँदेखि चाहिँ नजिकै छ जहाँ पाइप विस्तार गर्ने स्थान छ, त्यो पाइप गर्ने स्थान तपाईँलाई अझै यहाँ जुमिङ गरेर देखाउन चाहन्छु। मलाई यहीँ छ है, देख्नुभयो नि तपाईँलाई होइन, यहीँ छ, नजिकै छ। यहाँ चाहिँ यो पुरा यो परको यो जोगीमारासम्मको वरसम्म चाहिँ विस्तार भइसकेको भन्ने खालको कुरा छ दर्शक मानव। अब भने चाहिँ कोकाको पाइपको चाहिँ यो दूरीको हिसाबले भन्ने हो भने लगभग 15-20 किलोमिटर झन्डै झन्डै आइसक्यो भन्ने अनुमान हामी यति बेला लगाउन सक्छौँ। किनभने हाम्रो पर सिन्दुरपुछा, झन्डीभुर, ब्रह्माण्ड भिर लगायतका ठाउँहरूमा पाइप विस्तार भएर आइसकेको अवस्था छ। यहाँ अलिकति बिचमा थियो, यो बिचको लागि पनि यति बेला हामी मेहनत गरिरहेका छौँ, श्रम गरिरहेका छौँ।
अब त तानिन्छ होला। सुई सुई फन्कै फन्को 50 फन्को बाँधेको रहेछ।
धेरै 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 फन्का बाँधिएको हुनाले गर्दाखेरि मेयर साहबले खोल्दै हुनुहुन्छ।
50 फन्को बाँधेको।
यो फेरि पुनः हामी माथि पाइप ल्याउनु पर्ने हुन्छ यही डोरीले। त्यसो भएको हुनाले गर्दाखेरि यो चिजलाई हामीले अहिले लिएर गयौँ भनेदेखि सजिलो हुन्छ। ओहो,
जति सकिन्छ एक दुईवटा लैजाउँ भनेको।
ए त्यही बस्नु नि, हामी सुई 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 फालिदिन्छौँ कि कता।
ल यो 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 यो
हातले निकाल्नु।
सुन्नु
सबै डोरीसँग छोडेको रहेछ नि त।
यो नि फेरि यस्तो यस्तो बनायो हो कि हेर्नु न, यसो गर्दै जाँदा आफै खुल्छ क्या, गाँठै हुँदैन। अचम्म लाग्दो बनायो नि त,
यो बाँध्ने सजिलो हुने रहेछ यो खोल्नलाई पनि। यो तरिकाको बाँधै हो भने
खोल्नै पर्दैन क्या त।
ल यो पुनः फेरि माथि
4-5वटा भन लैजाउँ न। हो ठिकै हुन्छ, जाउँ अब।
चाहिन्छ।
त्यहाँ मैले अघि डोरी खोल्दा मेरो पन्जा निकालेको थिएँ
मेसाको पन्जा हराए जस्तो छ।
पछाडि निस्किनु। आउँदैछ। ल ए प्रसादजी फेरि आयो है।
प्रसादजी चाहिँ यहाँ सबैभन्दा अन्तिममा।
यो यस्तो हुन्छ कि हेर्नु न, यस्तो है, यस्तो यी ऊ नै हुँदैन क्या।
ए यो पाराले
ल पठाउ साथी, पठाउ पठाउ। आइगयो आयो, देऊ मलाई देऊ।
बाँध्दाखेरि खोल्नलाई पनि सजिलो हुने रहेछ। ल
पहिले हो यता ए साथी हो,
आइगयो आइगयो भन्दा त पिस पनि भएछ।
बिस्तारै बिस्तारै ल्याऊ, बिस्तारै हुन्छ।
यता राइटबाट ल्याउनु त, राइटबाट, तपाईँको राइट।
ल ल बिस्तारै।
ठेलो ठेलो ठेलो, हल्का रमाइलो ल्याउनु। यो दोरी मलाई दिनु दिनु दिनु। अनि बिस्तारै बिस्तारै बिस्तारै, slow slow slowly slowly slow, एकछिन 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 एकछिन। ल यो दिनु मलाई, एकछिन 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 एकछिन। ल हल्का दिउ, हल्का रमाइलो, हल्का, एकछिन एकछिन। ल ओके, ल छोड्नु।
ओहो,
धक्का मारो धक्का मारो धक्का मारो धक्का मारो। Once more, once more.
ए तपाईँ लड्नुभयो।
धक्का मारो धक्का मारो, मार्यो खै त, धक्का मार्यो। Once more.
ओइ
धन्यवाद।
धन्यवाद विद्यार्थीहरू।
मुखमा आयो।
ल फाइनली दर्शक महानुभाव, यो अत्यन्तै ठुलो परिमाणमा चाहिँ नै पाइपलाई चाहिँ यहाँ ल्याउन सफल हामी भएका छौँ। यो सबैजनाले यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
भोलि यता स्वीकार यता लाने, यहाँसम्म खोल्सा पुगिसक्यो,
ए भनेपछि यो खोल्सासम्म पुगिसक्यो। ए भनेपछि त सिलपाखा पनि कति छिटो सकियो यसपालि त।
सकिगयो नि।
पोहोर त यस्तो गाह्रो भएको थियो यो सिलपाखामा, यसपालि एकदमै छिटो भएछ है।
यो पालि अलिकति पहिला पनि पाइपलाइन अलरेडी छ होइन, मार्किङ सजिलो।
अँ
अनि फेरि हामीले पहिला रेकी पनि राम्रो गर्नु पाइयो नि त।
ए
पहिला रेकी अब थिएन, अब पहिला चाहिँ अब त्यही जिपिएस मार्किङ गर्दाखेरि एकदमै सजिलो।
यसपालि त तपाईँको यो चौदण्डा सिलपाखा त चुड्कीकै भरमा भइराखेको छ यार।
आँखा झिमिक पुरै पाइप टक्कर।
अँ
यतै यहीबाट ल्याऊ, यसले पाइप। एकछिन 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 साथी, एकछिन एकछिन।
छक्क परिरहेको छ यार म यसपालि। गएको वर्ष त यहाँ हजारौँ श्रमदाता यहाँ सलबल आउँदाखेरि पनि यति गाह्रो भएको थियो दर्शक मानव, यसपालि अघि नै सकिसकेको छ।
ल यो मलाई एकछिन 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 एकछिन। ल खेल्नुहोस् त अब, खेल्नुहोस् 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 खेल्नुहोस्।
हेर्नुहोस् है यो पुरै यो सिलपाखा भन्छ यसलाई चाहिँ ठ्याक्कै। अब भने पल्लो चाहिँ जोगीमारा, त्यस पछाडि सिन्दुर पूजा आउँछ।
यही बाटो देब्रे देब्रे लानुहोस्, दाहिने दाहिने दाहिने। ठेलो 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 ठेलो। उता उता होइन, उता यता यता, देब्रे दाहिने दाहिने खुला।
ओहो
अझ अलिकति थोरै थोरै हल्का।
ताली आफैले आफैलाई।
हजुर
पछाडि मान्छे छैन साथीहरू, अझै
अझै आउँदैछ एउटा कि दुईवटा।
जीवनजी छ पछाडि मान्छे। यो डोरी अलिअलि उठाएर लैजाउँ साथीहरू।
ल अर्को पाइप पनि आइसकेको छ।
भात हल्लिँदैछ होला।
हल्लिँदैछ नि, के गर्ने, हल्लाउनु पर्यो नि।
ल
एकछिन है, यताबाट यताबाट।
ल ल यहाँ फोटो खिच्ने काम भइरहेको छ।
रेडी।
ल ल अन्तिम भयो, अन्तिम।
यो अन्तिमै
ल आजलाई कि यो अहिलेलाई चाहिँ अन्तिम भयो?
आजलाई
आजलाई अन्तिम छैन है।
पाइप सक्यो।
ए ल ए आजलाई अन्तिम।
जोडेर सेलाउनु पर्ने अरे 5-10 मिनट।
ल आज चाहिँ व्यापक नाचगान हुन्छ है क्या हो? ल अन्तिम पाइप यति बेला यहाँ उहाँहरूले चाहिँ राख्ने ठाउँमा राखिराख्नु भएको छ। ल है साथीहरू, ल सम्पूर्ण दर्शकबिन धेरै धेरै स्वागत गर्न चाहन्छु। आज चौदण्डमा रहेको छ ठुलो परिमाणमा चाहिँ ती पाइपहरूलाई चाहिँ थोरै जनशक्ति अथवा थोरै श्रमदाताको सहायताबाट चाहिँ ती धेरै पाइपहरूलाई चाहिँ यो सिलपाखामा विस्तार गर्न सफल भएका छौँ। श्रमदाताहरू हुनुभएको छ, एकदमै उहाँहरूलाई बधाई भन्न चाहन्छु म। आज अचम्मै थोरै जनामा धेरै काम हुने रहेछ भन्ने कुरा आज मैले थाहा पाएँ। दर्शकबिन, ल धेरै बिरालो भयो भने एउटा उखान पनि छ नि, धेरै बिरालो भयो भनेदेखि मुसा मर्दैन भनेको त्यस्तो हो कि जस्तो पनि लाग्छ। ल यस्तो छ है साथीहरू।